हेलो गाइस, आज चाहिँ हामी चाहिँ ईशा भाउजूहरूको माइतमा छौँ हिजो आएको। अनि आज चाहिँ हामी माथि माई पोखरी घुम्न जाँदैछौँ। यहाँ ईशा भाउजू, ईशा भाउजूको नाना अनि आइसमा जाँदै हुन्छ अगाडि, म चाहिँ पछाडि पछाडि जाँदैछु। अनि यहाँ चाहिँ एकदमै जाडो जाडो मौसम छ, त्यही भएर मैले हाइनेक स्वेटर सबै लगाएको छ। अगाडि पनि सबैजनाले तातो तातो लुगा लगाउनु भएको छ। अनि हुस्सै लागिरहेको छ पुरा, अनि जाडो चाहिँ धेरै छ। झन् राति त कस्तो जाडो, पानी झन् त्यस्तै चिसो। अनि यहाँ चाहिँ हामी आज चाहिँ माथि माई पोखरी घुमाउनु लग्दै हुन्छ भाउजूहरूले इलामको। अनि हामी सबैजना त्यहाँ जाँदैछौँ। अब बिचबिचमा यसरी नै भ्लग हुँदै हुनेछ, त्यही भएर wait and watch. Hello hello, के भन्छ, माई पोखरी जाने बाटो चाहिँ यो। कोही बेला आउनु हो भने यही बाटो आउनु होला। यहाँनिर सानो भाइलाई पनि हामीले भेटिसकेको छौँ। अनि यहाँ चाहिँ दामी खालको त्यो छ, धुप्पीघारी छ, त्यो त ठुलो बाटो छ, माथि चियाबारी छ। अनि अहिले चाहिँ हामी अब पुग्न आँटेको होला सायद, किनभने म पहिला कहिले पनि आएको थिइनँ। अनि यहाँ हुनुहुन्छ आयुष्माजी, जो चाहिँ एकदमै अलिक असहज परिस्थितिमा हुनुहुन्छ। अनि तर पनि हामी जाँदैछौँ जाँदैछौँ। अब फेरि अर्को पार्टमा भेटौँला। हेलो गाइस, होइन, अहिले चाहिँ हामी आइसकेको छौँ मकैबारीमा। अनि त्यस पछाडि अब यहाँबाट 10-20 मिनट टाढा छ माई पोखरी। हामी सबैजना बाटोमा हिँड्दै हिँड्दैछौँ। उति अगाडि निनम्मा पनि उठिसकेकी छिन्। अनि यहाँनिर हुनुहुन्छ नाना, अनि यहाँ हुनुहुन्छ आइसमा, अगाडि हुनुहुन्छ ईशा भाउजू, अनि यहाँ छु म। हामी चाहिँ मकैबारीमा हुँदै हुँदै जाँदैछौँ। अब आधी घन्टा पनि लाग्दैन भन्दै हुनुहुन्छ माई पोखरी पुग्न। अनि त्यहाँबाट हामीले फोटोसोटो खिच्ने, घुम्ने सुम्ने। अब अलिक अगाडि भेटौँला। हेलो गाइज, अब चाहिँ हामी आइपुगेको छौँ। खै यहाँ कहाँ हो नि यो चाहिँ?
ढुङ्गा?
के हो यसको नाम चाहिँ? हजुर, सेकड्याम।
अब यहाँ पानी जम्मा गर्छ। ए।
यहाँ चाहिँ खोइ जस के हो, जस हो, हामी यहाँ आइपुगेको छौँ। अब यो डाँडा काटिसकेर चाहिँ हामी पुग्छौँ माई पोखरी। अनि त्यहाँको दृश्य तपाईँहरूलाई देखाउनेछ। अहिले हामी सबैजना यहाँ जाँदैछौँ। यहाँनिर छ यो यत्रो लामो ड्याम, खोइ कोनि के अरे, पानी जमाउने अरे यहाँ। अनि अब यो डाँडा काटेर चाहिँ हामी माई पोखरी पुग्छौँ। अनि त्यहाँ घुम्छौँ, फोटोसोटो खिच्छौँ। हामी चाहिँ अहिले यहाँ माथि पुगिसकेको छौँ, यहाँ यो ठाउँमा है। खै अब यहीँ न यहीँ उतैभित्र होला पोखरी चाहिँ। अनि पछाडि भाउजूहरू आउँदै हुन्छ, भाउजू नानाहरू, अगाडि आइसमा र म जाँदैछौँ। अब यहाँनिर चाहिँ छुट्टै अर्कै बस्ती जस्तो रहेछ, गाडीहरू सबै चल्दो रहेछ, होटल सोटल पनि सबै रहेछ। अनि उता गेटभित्र कतातिर होला माई पोखरी, होइन? भन। अनि यही हो, यहाँ चाहिँ डह्रो जस्तो लागिरहेको छ, जाडो जाडो पनि छ। अनि चिसो त हुन्छ त। अनि अब हामी चाहिँ भित्र पुगेर फेरि भेटौँला है त। यो माई पोखरीको प्रवेशद्वार।
म चाहिँ गाड्दिनँ ल नानी। तिमीहरूलाई कति बसे, कति यहाँनिर उयो गरेर हामीले गरेको चाहिँ यसो गऱ्यो भने त म त किन काट्छु र?
माई पोखरीभित्र गऱ्यौँ, माई पोखरी।
अङ्कल पनि हुनुहुन्छ, आरामै हुनुहुन्छ अङ्कल?
अब यहाँभित्र कता ऊ तल रहेछ माई पोखरी चाहिँ।
हजुर, कति 2-3 सालपछि होला, 2 सालपछि आएको कि।
हामी चाहिँ अहिले माई पोखरीको उतातिर जाँदैछौँ।
3 दिनसम्म हामी यहाँनिर नि।
यहाँ चाहिँ यो पनि रहेछ पूजा गर्ने ठाउँ।
के को लागि छ यो? यहाँनिर ठुलो मेला लाग्छ नि त, त्यतिखेर नि 3 दिनसम्म।
यो माई पोखरी। अनि अब हामी यहाँ घन्टी सन्टी बजाउँछौँ होला, फोटोसोटो खिच्छौँ होला। हामी चाहिँ अहिले तलतिर फोटोसोटो खिचेर आइसक्यौँ। के अब हामी माई पोखरीतिर जाँदैछौँ होइन। अनि भिडियो अनि यहाँ अगाडि त्यस्तो दामी बाटो छ, तेर्सै तेर्सो होला है। अब हामी यहाँ यो होला हौ भाइ, त्यहाँ त होइन, त्यहाँ त शोभनीय वाटिका त्यो बस्ने ठाउँ पो होला त। यी यस्तो दामी बाटो छ। हँ, ल्याएकै छैन त, मैले ल्याइनँ त। कहाँ त्यहाँ? अनि ल झिक भाउजू, यो तेर्सै तेर्सो हो, उकालो उकालो रहेछ। यो बाटो वेशभूषा, यो ड्रेस लाउने नलाउने म त। अब हामी जाँदैछौँ माई पोखरी। अब हामीबाट 6-7 10-20 कदम मात्रै टाढा छ माई पोखरी। माई पोखरी 10-20 कदम मात्रै टाढा छ यहाँ चाहिँ बस्ने ठाउँ। अब यो सिँढी सिँढी झरेर अनि तल छ हाम्रो माई पोखरी। माछा भने बोलाउँदा थोडी न आउँछ भाइ। आइच। हामी चाहिँ माई पोखरी घुमेर आइसक्यौँ, फोटोसोटो खिचेर यताउता हेऱ्यौँ, माछालाई मुरैसुरै दियौँ। अनि अब हामी तलतिर जाँदैछौँ। यता उँधोबाट घुम्ने उता। अब चाहिँ हामी माई पोखरीको वरिपरि घुम्ने। अनि अब चाहिँ आँखाले क्याप्चर गर्दै हिँड्ने अरे। अनि बाटो चाहिँ राम्रै छ यतातिर, दामी छ। अनि माई पोखरी पनि राम्रै लाग्यो। अनि फोटोसोटो पनि राम्रै आयो होला। अनि यहाँ सबै के के गफ गर्दै हिँड्दै हुनुहुन्छ, म चाहिँ गर्दै हिँड्दैछु। छिन्टो पक्क डमडम। यहाँ अगाडि चाहिँ गुम्बा रहेछ, हामी चाहिँ गुम्बा हेर्नु जाँदैछौँ। भाइ छिटो आऊ। अगाडि चाहिँ माईको पोखरीबाट हामी चाहिँ निस्किसकेर घुम्दै घुम्दै पछाडि आयौँ। अनि यहाँनिर चाहिँ गुम्बा रहेछ। त्यो छोछोलिङ बौद्ध गुम्बा। पुग्यौँ हामी। गुम्बा चाहिँ यस्तो रहेछ।
यो हो गुम्बा।
भाइ, हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? तल तल पार्कमा जाँदैछौँ।
के? यसको नाम हो पार्क?
जे होस् पार्क जस्तैमा जाँदैछौँ। यहाँ हामीसँग छ सानो भाइ, जसको नाम हो जेनिस।
So this is the park. The park. The park. यो के हो? यो फुलबारी। हामी चाहिँ माई पोखरी घुमिसकेर अब यो गेटबाट निष्कासन गरेको हामी। अब हामी जान्छौँ खाजा खान। फोनको ब्याट्री पनि सकियो अब। ल, आजको माई पोखरीको लागि यति नै होला सायद, किनभने ब्याट्री छैन। त्यही भएर अहिलेको लागि bye bye, tata, good night. यो पुल भाँचिन आँटेको जस्तो देखिरहेको छ, तर होइन रहेछ, होइन। त्यो चाहिँ
थोरै भाँचेको रहेछ नि।
भाँचेको होइन त, त्यस्तै पानी बग्नुको लागि छोडिदिएको होला। कस्तो खतरनाक रहेछ है यहाँ। आम्मामा।
भिडियो बनाउनु आएको हो क्या? बोल्नु न त नि।
है?
बोल्नु।
ए, म त ठुलो भिर पो होला भनेको त ओह्रालो रहेन पो रहेछ। ठुलो भिर पो होला भनेको त रहेन पो रहेछ। बिस्तारै हिँड है, बिस्तारै। ए, म त यता त कस्तो ठुलो भिर होला भनेको त होइन रहेछ। पस्लायो फेरि। यता ठुलो भिर होला भनेको त होइन रहेछ। यहाँबाट पानी बग्ने रहेछ। उफ्रिनु सक्छ कि म बोकौँ? टक्क म बोकेर लाग्छ। हेलो गाइज, हेलो भन भाइ।
Hello guys.
अहिले चाहिँ हामी माई पोखरी घुमिसकेर बाटोबाट फर्किँदै फर्किँदैछौँ। हामी माई पोखरी घुम्यौँ, वरिपरि घुम्यौँ।
पोखरीको बाटो जाँदैछौँ हामी।
अनि फोटोसोटो खिच्यौँ, घन्टी सन्टी बजायौँ। अनि
घन्टी कि घन्टी?
घन्टी, घन्टी, टिङ्ग। हेलो गाइज, हामी चाहिँ माई पोखरी घुमेर आइसकेको। अहिले चाहिँ हामी घरको छेउमा छौँ। बिहान मैले यहीँदेखि भ्लग स्टार्ट गरेको थिएँ, अब यहीँदेखि भ्लग एन्ड गरेको। यहाँ सबैजना हुनुहुन्छ। अनि हामी घर पुग्न आँट्यौँ। अब हामी घर पुग्छौँ अनि भोलि घर फर्किन्छौँ। त्यसैले यो भ्लग पुरै हेर्नुभयो भने like, share, subscribe and comment गरिदिनु होला भन्नु भएन।
सब्सक्राइब गरिदिनु होला।
Okay, bye. We will see you in the next time. Thank you.